पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो।
राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन।
यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न?
अस्ति सुनकाण्ड त्यो ओलजोल गर्नलाई बनेको हो, यो ढाकछोप गर्नलाई गरेको, यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूको ठुलो चलखेल छ, यसको घोर भर्सना हामीले गर्नुपर्छ। नेताहरूप्रति विश्वास छ तर शङ्का छ। शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो। अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन। हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन, यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स छली भएको छ, त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उप गर्नुपर्छ।
भएका उनीहरूलाई चाहिँ रोक्ने भन्ने हो।
योभन्दा अगाडि 14औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो। र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न? सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएनै, त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्राथमिक छलफल मात्र भयो, यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ, कसरी गर्ने के गर्ने भन्ने बारेमा। सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी दिनमा गर्छौँ।
त्यो आन्तरिक व्यवस्थापनको विषय पनि उठ्यो नि त्यहाँनिर, होइन?
ल, अब आन्तरिक व्यवस्था भन्नाले
आन्तरिक व्यवस्थापन भनेको यो समूहमा पनि त्यो व्यवस्थापन चाहिँ सही रूपमा हुन सकेन भने त्यो असन्तुष्टि पनि उठ्यो नि।
हामी आजको छलफलमा हामी सबैले के कुरालाई यो एक प्रकारले स्वीकार गरेको हो अथवा सबैले व्यक्त गरेको भने हाम्रो भित्र संवादको एकदमै धेरै ठुलो कमी भयो। हामी आफ्नो बैठकै आज हामी महिनौपछि बसिरहेका छौँ। हामी संवाद एकअर्कासँग गर्ने संवाद, समूहमा गर्ने संवाद, सांसदहरूसँग गर्ने संवाद, केन्द्रीय समिति बसेका साथीहरूसँग गर्ने संवाद, अझ योभन्दा बाहिर सयौँ साथीहरू हुनुहुन्छ उनीहरूसँग गर्ने संवादमा असाध्यै कमी भयो। संवाद जहाँ संवाद कम हुन्छ, संवाद कम भइसकेपछि त्यहाँभित्र चाहिँ धेरै खालको असमझदारीहरू विकास हुन्छ। त्यसैले अब यो यसलाई बस्ने कुरालाई अत्यन्त नियमित बनाउने र हाम्रा बिचमा कतिपय विषयहरूमा हामीलाई विषयहरूलाई हेर्नेको हाम्रा फरक फरक मतहरू हुन्छन्।
दृष्टिकोण फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ। हाम्रो दृष्टिकोण एउटै छ, पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ, सुशासनका सन्दर्भमा एउटै छ। तर कार्यशैलीगत विषयमा कतिपय हाम्रो आफ्ना भिन्न भिन्न तरिकाहरू रहे, हाम्रा कतिपय असमझदारीहरू रहे, यसलाई संवादबाटै हल गर्नुपर्छ। आज बस्न सुरु गरेका छौँ, थप बस्दै जाने भन्ने एउटा निर्कल गरेका छौँ।
जो साथीहरूले अहिले त हामी त कति छौँ र यहाँ 50-60 जना मान्छे दलभित्र होइन, तर देशभरिमा मुलुकभरिमा अब 8 लाख त क्रियाशीलै हुनुहुन्छ, 8 लाख प्लस। अब जो साथीहरूले अवसर पाउनुभएको छैन, बीपी कोइरालाको गिर्जाको टाइमदेखि अनवरत रूपमा प्रजातन्त्रको निम्ति लड्नुभएको छ, एकपल्ट पनि अवसर नपाएका साथीहरूमध्येबाट अहिलेको 19 जना जुन राष्ट्रिय सभाका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूमा चाहिँ उहाँहरूलाई अवसर दिनुपर्छ। पटक पटक मन्त्री भएकाहरू, पटक पटक पार्टीमा अवसर पाएकाहरू, पटक पटक चाहिँ तपाईँको यो राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन। र अहिलेसम्म अवसरबाट वञ्चित हुनुभएका गाउँमा बसेका उत्पीडित नेपाली काङ्ग्रेसका साथीहरूलाई अवसर दिनुपर्छ भनेर हामीले हाम्रो समूहको अडान र एजेन्डा यो हुनुपर्छ भनेर राखेका छौँ। र हामीले यो पनि भनेका छौँ कि हामीलाई नेताहरूप्रति विश्वास छ तर शङ्का छ, तपाईँहरूले चाहिँ अब कमसेकम हाम्रो धारको फरकपन जनतालाई महसुस हुने गरी गरिदिनु होला भनेर भनेका छौँ। टाइम लिमिटेसन त्यो भित्र 5 मिनटभित्र बोल्नुपर्ने कुरा थियो होइन।
ए यो कार्य सम्पादनको बैठक पनि बस्दैछ तपाईँहरूको, के हुन्छ यो विषयमा, के एजेन्डा राख्ने भन्ने विषय चाहिँ छलफल भयो तपाईँको?
अहिले छलफल हुँदैछ, छलफल जारी छ। अब यसको कन्क्लुजन इलेक्सनमा आउला, महामन्त्रीले तपाईँहरूलाई भन्नु होला होइन। एउटा चाहिँ यो, अब अर्को चाहिँ हामीले त्यहाँभित्र उठेको कुरा के हो भने अब हाम्रो गुटभित्र पनि समस्याहरू भए हो कि, अब विशेषतः शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो।
शेखर दाइले के भन्नु सक्नु? हो।
अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन।
आएकै हो नि समस्या त
र आम साथीहरूको भनाइ के छ भने यो त्यहाँ जो मान्छेहरू छौँ हामी हिजो चाहिँ 14औँ अधिवेशनमा जो लडेका थियौँ, सँगै लडेका थियौँ, ती साथीहरू अब हामीले त अरू साथीहरू जुटाउने पो हो त, हाम्रो टिम फुटाउने होइन होइन। त्यही कारणले गर्दाखेरि अब शेखर कोइराला बिनाको यो समूह र गगन थापा बिनाको यो समूह चाहिँ अपुरो समूह हुन्छ भन्ने धारणाहरू त्यहाँ प्रस्तुत रूपमा आएका छन्। हामीले त्यो चाहिँ सशक्त ढङ्गले भित्र राखेका छौँ र उहाँहरूले चाहिँ होइन समस्या छैन भन्नुभएको छ, तर नेताहरूले भन्ने त्यही हो, समस्या त छ, हामीलाई थाहा छ होइन, समस्या सुरु भइसकेको छ। त्यस कारणले यसलाई चाहिँ समस्यालाई हल गर्नुपर्छ भन्नेमै आम नेताहरूको साथीहरूको त्यतैतिर गएको छ।
यो राष्ट्रिय सभामा तपाईँहरूको लगभग 10 जना मध्ये तपाईँहरूले यतिजना चाहिँ हाम्रो चाहिँ माग्ने भन्ने छ नि, तपाईँहरूको भागमा चाहिँ यति भाग चाहियो है हामीलाई भन्ने कुरा उठाउने भन्ने थियो, त्यो विषयमा छलफल भएको छ?
19 जना होइन। अब हामी चाहिँ पहिलादेखि
यो समूहले चाहिँ,
त्यो समूहले, तपाईँको समूह
नै हाम्रो समूहको होइन, हाम्रो समूहको पहिलादेखि नै यति पर्सेन्ट भन्ने नभन्ने भन्ने छ होइन, तर अब न्यायोचित ढङ्गले डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने सबैको धारणा त्यो छ अहिलेको चाहिँ।
तर पनि कति कति सिटले चाहिँ न्याय हुन्छ त?
अब न्याय भनेको यसो नि, अब न्याय भनेको चुनावमा पाएको मतलाई नै बेस मान्दा पनि भयो। एभरेज मत महामन्त्री र सभापतिले पाएको मत हेर्ने हो भने त उहाँहरूको बराबरै मत छ नि हाम्रो पनि होइन।
तर उहाँहरू त्यो दिन तयारी हुनुहुन्न नि त।
तयार हुनु नै ठिकै छ, उहाँहरूले दिनु भएन भने अब हाम्रो नेताहरूले लड्नु होला नि त।
तपाईँहरूको बैठक सार्ने कुरा गरिरहनु भएको छ कि सभापतिज्यूले चाहिँ बैठक सार्ने कुरा गरिरहेको छ, त्यो जुन पहिल्यै तय भएको बैठक, हजुर, यस विषयमा के छ?
महासमितिको बैठक होइन, महासमितिको बैठक सार्नु हुँदैन भन्ने हाम्रो अडान हो होइन। अहिले के देखिन्छ भने काङ्ग्रेस पार्टीमा अब यो आम कार्यकर्तासँग फेस गर्नको निम्ति समस्या भएर महासमितिको मिटिङ सार्ने भन्ने हामीले सुनिरहेका छौँ। हाम्रो भनाइ के छ भने महासमितिको मिटिङ सार्नु हुँदैन, देशभरिका आम कार्यकर्ताको भनाइ होइन त्यहाँ चाहिँ राख्न दिनुपर्छ, फेस गर्नुपर्छ भनेर हाम्रो भित्र पनि त्यही कुरा भएको छ।
अनि अहिले चलेको यो एनसेल काण्डहरूको विषयमा पनि कुराकानी
यो
काण्डहरूको विषयमा जस्तो
भयो।
कुरा खासै यस्तो छ, 5 मिनट जम्मा एकजना मान्छेले जम्मा 5 मिनट उठाउने होइन, त्यस कारण त्यो एजेन्डाहरू चाहिँ साथीहरूले पाउँदै हुनुहुन्छ।
सरकारको चाहिँ काम कारबाहीको बारेमा छलफल भएन?
अब मेजर एजेन्डाहरूलाई हामीले अहिले हिट गऱ्यौँ होइन।
तपाईँले के भन्नुभयो?
होइन मैले राखेको कुरा राखिदिएँ, मैले राखिदिएँ नि तपाईँलाई भनिसकेँ त।
एनसेलको विषयमा दाईको चाहिँ धारणा अलिकति।
के हो?
होइन मैले त अस्तिदेखि धारणा राखिरहेको छु नि। अब एनसेलमा त व्यापक करप्सन भएको छ। अब देशको ठुला घरानाहरू राजनीतिक संरक्षणका आधारमा अझ विशेषतः सरकारमा बसेको हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन। यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स छली भएको छ, त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उपर गर्नुपर्छ भन्ने।
भनेको यो आयोग जुन छानबिन आयोग भनौँ, छानबिन समिति बन्यो, यसले काम गर्दैन।
तपाईँले हेर्नुहोस् न घटनाक्रम हेर्नुहोस्, मदन भण्डारीको हत्याकाण्ड, दरबार हत्याकाण्डदेखि लिएर अहिलेसम्म जब आयोग बन्छ बुझ्नुहोस् त्यो चाहिँ अस्ति सुनकाण्ड त्यो ओलझोल गर्नलाई बनेको, यो ढाकछोप गर्नलाई गरेको, यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूको ठुलो चलखेल छ, यसको घोर भर्सना हामीले गर्नुपर्छ।
हस्, धन्यवाद। ठिकै छ साथीहरू, ल हस्, thank you.
Thank you.
तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न। सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएनै, त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्राथमिक छलफल मात्र भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ, कसरी गर्ने के गर्ने भन्ने बारेमा। सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी।